आज आएर रवि लामिछानेलाई हिजोको जुन थुन्चेको बहसमा खेरि न्यायाधीशले स्वविवेक के प्रयोग गरेको, थुन्सेक भनेको नै के हो भने त्यो कुनै व्यक्ति दोषी वा निर्दोष गर्ने प्रक्रियाको लागि भएको सुनवाई होइन। थुन्सेक प्रयोजनको लागि कुनै व्यक्तिलाई बहस गरिन्छ भने त्यो व्यक्तिलाई मुद्दा एकचोटि दायर भएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लाग्नलाई 1 वर्ष 2 वर्ष लाग्छ। त्यो 2 वर्ष 1 वर्ष थुनामा राख्ने सन्दर्भको अवधिको लागि त्यो अभियोग लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटीमा राखेर एउटा छोड्ने हो कि या साधारण तारिक, त्यो सन्दर्भमा नेपालको कानुनले के भन्ने विशेष व्यवस्था गरेको छ। राखेर म खालि कानुनी व्याख्या गरेर तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु, तपाईँ आफैले बुझ्नुहुन्छ। नेपालको फौजदारी कार्यविधि कानुन 2074 को दफा 67ले दफा 68 र दफा 69 तिनवटा दफा राखिएको छ। कुनै थिनछोक प्रयोजनको लागि यो दफाले तिनवटा अवस्थाको लागि परिकल्पना गरेको छ। न्यायाधीशले त्यो तिनवटा आधारबाट एउटा आधारमा टेकेर आदेश जारी गर्ने हो। पहिलो भनेको दफा 67 अनुसार अभियुक्तलाई थुनामा राख्ने। त्यस्तो अवस्थामा यो दफा 67 अनुसार टेकेर आदेश जारी भएको रहेछ भने त्यस्तो अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गरिन्छ। यदि न्यायाधीशले दफा 68 अनुसार टेकेर आदेश गरेको हो भने त्यस्तो अभियुक्तसित जमानत या धरौटी लिएर मात्रै दिनुपर्छ। त्यसै गरिकन दफा 67 अनुसार आदेश जारी गर्यो भनेको साधारण तारिकमा छोड्नु पर्दछ। अब म यो दफा 67, 68, 59 पढेर सुनाउँछु, यसले नै तपाईँलाई स्पष्ट पार्छ। हिजोको दिनमा के भन्ने हो भने रवि लामिछाने त दोषी बनाइयो, रवि लामिछाने कुनै पनि अभियुक्तलाई थुनछेकमा गरेर दिएको आधारबाट ऊ दोषी हो, ऊ प्रमाणित भइसक्यो, अब भोलिको दिनमा ऊ चाहिँ निर्दोष हुँदैन भन्ने जुन व्याख्या हामीले गर्नु हुँदैन। म के भन्छु, दफा 67 पढेर सुनाऊ, अभियुक्तलाई थुनामा राख्नुपर्ने। यदि दफा 67 अनुसार आदेश दिनु पर्यो भने उसलाई थुनैमै राख्नुपर्छ। किन थुनामा राख्नुपर्छ? हेर्नुहोस्, कुनै कसुरको अभियोग लागेको व्यक्ति अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्नुपर्ने मुनासिब कारण भएमा, बिना विश्वास हुनु पर्यो। तत्काल प्राप्त भनेको चाहिँ थुनचेक बहसको प्रयोजनको लागि उसलाई त्यो मुद्दामा धरोटीमा राख्ने कि थुनामा राख्ने कि या तारीमा छोड्ने भन्ने सन्दर्भमा मात्र त्यो हेरिङ भएको हो। हिजोको हेरिङ को दोषी को निर्दोष भएको भन्ने होइन। किनभने कतिपय अवस्थामा केही व्यक्तिलाई थुनचेक हेरिङमा साधारण तारिकमा छोडिन्छ, तर मुद्दा फैसला हुँदा ऊ दोषी ठहर गरिएको पनि पाइएको छ धेरै मुद्दामा। कतिपय मुद्दामा केही व्यक्तिलाई थुनचेकमा थुनामा राखेर मुद्दा चलाइएको हुन्छ, अन्तिम फैसला हुँदा ऊ निर्दोष भएर ऊ निक्लिएको हुन्छ। त्यसैले थुनचेक प्रयोजनमा भएको बाटोले ऊ दोषी वा निर्दोष भनेर हाम्रो कानुनले भनेको छैन। मैले दफा 7 पढ्दाखेरि के देखेँ भने कुनै कसुर लागेको अभियोग तत्काल प्राप्त प्रमाण देखिने भएमा कसुर हुने विश्वास गर्नु पनि मुनासिब आधार भएमा, यदि तत्काल प्राप्त प्रमाण भनेको हिजो थुनचेक हुँदाखेरि सरकारी वकिलले प्रस्तुत गरेको अभियोग पत्र, उनीहरूले पेश गरेको चाहिँ प्रमाण जे छ कागजमा र उनीहरूले गरेको बहस एउटा हो भने प्रतिवादीले गरेको बहस र प्रमाणलाई हेरेर त्यो टेबलमा जे कुरा छ त्यो हेरेर तत्काल प्राप्त प्रमाणबाट अदालतमा न्यायालयलाई के विश्वास हुनु पर्यो भने यो मुनासिब, यो दोषी हुने मुनासिब आधार छ भन्ने विश्वास गर्यो भने उसले थुनामा राख्दो रहेछ, थुनामा राखेर मुद्दाको प्रोसेस गर्नुपर्छ भन्ने भन्दो रहेछ। यदि होइन के दफा 70 अनुसार चाहिँ कुनै अभियुक्त उपरको अभियोग, म ल पढ्दैछु, प्रमाणित हुने मुनासिब आधार भएमा रे, अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले निर्देशकलाई धराउट वा जमानत लिन सक्छ। विश्वास हुने आधार चाहिएन त्यसमा चाहिँ थुन्नको लागि त खालि मुनासिब आधार भएर मात्र पुग्दैन, विश्वास हुने मुनासिब आधार भए थुनामा पठाऊ, न त भनेको छ मुनासिब आधार, कसुर कायम हुने मुनासिब आधार छ भने धरौटीमा पठाऊ भने यहीँ लेख्यो नि त, यो पनि त कसुर माने हो नि त। किन मुनासिब आधारमा कसुर हो, कसुरदार हो भन्ने त बोल्यो नि, तर मुनासिब आधारमा कसुरदार हो भने धरौटीमा पठाऊ भने लले पठाऊ, उसलाई थुन भनेन। तर विश्वास हुने आधार, आफ्नो मनमा विश्वास हुने आधारमा कसुर गर्यो भने चाहिँ अदालतमा के हुनु पर्यो भने मुनासिब आधार छ तर विश्वास पनि हुनु पर्यो। त्यो विश्वास हुने आधार भयो भने चाहिँ लेखेको आधारमा भयो भने उसलाई थुनामा राख्छ। त्यसरी तर यो सबै स्वविवेकी अधिकार हो। त उसले जुन आधारमा टेकेको छ यो तिनटै आधारमा टेके पनि ऊ आज यो बोल्यो कुनै व्यक्तिलाई आज थुनछेकमा राख्यो भने भोलि फैसला हुने बेला उसलाई थुनछेकमा राखेको हुनाले किन अपराधी देखेर थुनछेकमा राखेको, त्यसैले दोषी हो भनेर प्रमाणित होइन नि, पर दोषी हुँदैन नि, अरू प्रमाणले पुष्टि गर्नुपर्छ। त्यसैले किनभने यो अहिले थुनछेकको लागि चाहिँ बियोन्ड रिजनेबल डाउटबाट प्रुफ गर्नु भनेको होइन, प्रिपोटेन्स अफ इभिडेन्स भन्छ यसलाई। मुनासिब आधारबाट कति छ दोषी निर्दोष जाँच्ने मात्रै गरेर थुनछेकको प्रयोजनको लागि थुनामा राख्ने कि धरोटीमा दिने भन्ने जाँच्ने हो। त्यसैले मुनासिब आधार भयो। मुनासिब आधारबाट दोषी देखियो भने धरोट राख, मुनासिब आधारबाट दोषी देख्ने विश्वास गर्ने आधार हो, विश्वास पनि चाहियो मनमा, देखियो र प्रमाण भयो। जस्तो भनौँ न, मलाई अभियोग लाग्यो तैँले मान्छे मारेको छ भनेर, यदि मैले गएर अदालतमा गएर मान्छे मारेको हो भने स्वीकार गरेँ भने प्रमाणले सिधै म थुनामा जान्छु नि त। प्रमाण तत्काल प्राप्त प्रमाण थुनामा देखिने अवस्था, कसुर हुने अवस्था देख्यो नि, मैले स्वीकार गरेँ। यदि स्वीकार गरेको छैन भने यस्तो अवस्थामा तिनवटा अवस्था भएको हुनाले हिजो जुन शब्द लेखिएको छ हेर्नुहोस्, अब म जान्छु बयानमा के लेखियो त भन्दाखेरि निज प्रतापले अहिले नै कसुरदार रहेनछ भन्ने मुनासिब आधार नदेखे पनि उनीबाट प्रमाणबाट उनलाई पछि थप हुने अलि धरोटी लिनु भनेर उनलाई मुनासिब चाहिँ तत्काल मुनासिब आधारबाट ऊ कसुरदार देखिएको। मुनासिब आधारबाट कसुरदार देखियो भने धरोटीमा राख भन्यो, मुनासिब आधारको कसुर हुने विश्वास गर्ने आधार बन्यो भने तत्काल पुष्टि भयो भने चाहिँ थुनामा राख्नु भनेको। यो कुरामा यति मात्रै भन्दै गर्दा रवि लामिछानेलाई जितेको पनि होइन, हारेको पनि होइन। हार र जित कुन सन्दर्भमा भने थुनामा राख्छ कि नराख्दैन, थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउँछ कि तारिफमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने त्यति सन्दर्भमा हार चाहिँ जित भनेको होला। हो, हामीलाई धरोटीमा राख्यो, थुनामा राखेन, राख्न खोजेको थियो, हामी जित्यौँ भने एउटा भने होला, होइन हामीले त्यो थुनामा राख्न खोजेका थियौँ भनेर राख्न नसकेको कुरा थियो। हार जित र खुसी मान्नुपर्ने कुरा थिएन। ड्यु प्रोसेस अफ ललाई पालन गरेको हुनाले त्यो कायम भयो। रुल भनेको के हो भने bail is a right and detention is a exception, jail is the exception and detention is the right. सर्वमान्य सिद्धान्त किन यो कुरालाई हामीले मान्नुपर्छ, कुन परिप्रेक्ष्यमा हेऱ्यौँ भने संविधानको दफा 20 को उपधारा 5 के भन्छ भने कुनै पनि व्यक्तिलाई अभियोग लाएर मुद्दा चलाउँदैमा ऊ मुद्दा दोषी भनेर प्रमाणित नहुँदासम्म ऊ निर्दोष हो भनेर दफा 20 को उपदफा 5लाई पनि हेर्नुपर्छ। त्यसैले चाहे रवि लामिछाने होस्, म हुँ, कुनै पनि व्यक्ति आजको दिनसम्म त ऊ त निर्दोष त हो नि, त्यो निर्दोष व्यक्तिलाई थुनामा राख्ने कि नराख्ने प्रयोजनको लागि मात्रै हिजो आदेश भएको हो। त्यो थुनामा बसेर पनि दोषी होइन र कुनै पनि व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्दा ऊ दोषी हो भनेर हामीले अनुमान गर्नु हुँदैन। त्यसमा पनि कानुन व्यवस्था भन्नै हुँदैन, किन संविधानको धारा 120 को त दफा 5 त छ नि। म पढेर सुनाउँछु, म अहिले वाहियात कुरा त गर्न आउँदैन सर, मलाई खालि संविधानको कुरा म एउटा कानुन पढेर म सुनाउँछु, तपाईँलाई पढाएर सुनाउँछु। संविधानको धारा 20 को उपधारा मेरो बानी नै खराब छ। कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेमा कुनै कसुर अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध, सरी है, 5 हो, कुनै अभियोग लागेको व्यक्तिलाई कता ल ल ल ल म कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेको प्रमाणित नभएसम्म निज कसुरदार मानिने छैन। आज अभियोग त लगाइयो, मुद्दा चलाइयो, तर त्यो मुद्दा चलाउँदैन त्यो कसुरदार होइन, उसलाई थुनामा पदाउँदै ऊ कसुरदार होइन। ऊ कसुरदार हुन जब अन्तिम रूपमा फैसला गरेर दोष निर्दोष भनेर निर्णय गरिन्छ तब मात्र कसुरदार हो। आज केही साथीहरूले उसलाई यो शब्द लेखेर ऊ कसुरदार भइसक्यो, उसलाई भन्यो नि त प्रमाणले भनेर त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ यो चाहिँ सर्वमान्य फौजदारी न्यायको सिद्धान्त परिपाटी होइन। किनभने यही ऐनको परिच्छेद पनि म पढ्न चाहन्छु, जुन अहिले दफा अहिले हेरेर मैले तपाईँलाई अहिले पढेँ, यो फौजदारी ऐनको चाहिँ दफा परिषदले पनि के भन्यो त भन्दाखेरि यो थुनचेक प्रयोजनको लागि भनेको हुनाले यो भन्दै गर्दा मैले रविजीको लयर पनि होइन, म बहस पनि गर्न गएको छैन। त्यसैले मलाई रविजी छुट्दा या रविजी पर्दा मलाई त्यति धेरै दुःख हुँदैन। यदि म रविजीलाई बहस गर्न गएको भए, उनको पछि या उनको विपक्षमा गएको भए मेरो तौर तरिकाबाट त्यो निर्णय आएन भने अलिक चस्सको पर्छ, लयरलाई हुने स्वाभाविक हो। तर मलाई दुर्घटना भयो, म चस्सको पनि नहुने छस्सको पनि नहुने भयो। म निष्पक्ष रूपबाट बोलेको छु। र यति भन्दै गर्दा यो पनि भनिदिन्छु, रवि लामिछानेको आदेश यही अन्तिम होइन।
नेपाल सरकारलाई चित्त बुझेन, त्यो आदेश गरेको ठिक छैन, रविजीलाई थुनामै राख्नुपर्छ र गरेको जिल्ला अदालतले गरेको आदेश त्रुटिपूर्ण छ भन्यो भने दफा 73 अनुसार नेपाल सरकार यो रविजीलाई लगायत अन्य प्रतिवादी थुनामै राखेर मुद्दाको परिपक्ष गराउनुपर्छ भनेर उच्च अदालतमा गएर उजुर दिन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। उच्च अदालतले फेरि बोलाएर यो छुनछेक गरेर उसलाई यही जिल्लाको आदेशलाई सदर गर्ने कि बदर गर्ने पनि भन्ने अधिकार छ। जस्तो बालकृष्ण खाँडलाई जिल्ला अदालतले थुन्चेकमा त राखेको हो नि त, र दफा 73 अनुसार उनी अपिलमा गएर धरोटीमा छुटेका हुन् कि छुट्नु र अब हिजो थुनामा राख्दा पनि बालकृष्ण खाँड दोषी होइनन्, त्यो दोषी करार भइसकेका व्यक्ति होइन, आज छुट्दाखेरि निर्दोष पनि होइन कि। त्यसरी दोषी र निर्दोष भन्ने कुरा त्यो थुन्चेको बसले प्रमाणित गर्ने कुरा होइन, दोषी र निर्दोष भन्ने कुरा आउँछ। अब एउटा सानो कुरा है म बताइदिन्छु, रवि लामिछानेको जिल्लामा आज एउटा कुरा चाहिँ उठ्यो के भने उहाँ निलम्बित हुनुभएको चाहिँ छैन, निलम्बित गरियो, त्यो निलम्बित गरेको कानुन सम्मत छैन। अलिकति मैले बोल्नु जरुरी छ, मलाई 2 मिनट दिउँ। ऋषिजीलाई मैले किन माग्छु भने ऋषिको एउटा महत्त्वपूर्ण पक्ष के भने उहाँ कुनै पनि पक्षको लिनुहुन्न। कुनै बेला मैले एमसिसीको बारेमा बोल्दाखेरि नेपाल अधिराजभरि आगो बल्दा उहाँ नै व्यक्ति हो जसले उहाँ मलाई बोलाउनु भएको थियो। जुन बेला एनसेलको बारेमा सबै नेगेटिभ हुँदाखेरि उहाँले मलाई यहीँ बोलाउनु भएको। ऋषिजीले दुवै पक्षलाई गर्नुहुन्छ। जुन बेला एमसिसी बोल्दा यहाँ ठुल्ठुलो मिडिया मलाई कसैलाई बोल्न पनि दिएनन्, तर उहाँले यहाँ बोलाएको थियो। त्यसैले ऋषिजीको निष्पक्षतामा हामी शङ्का नगरौँ, उहाँ प्लेटफर्म दिने हो, बोल्ने मान्छेले के बोल्छ उहाँको दोष होइन, त्यसै उनीहरूले भन्थ्यो। अब रह्यो रवि लामिछानेको बारेमा दुईटा कानुन चाहिँ यहाँ आकर्षित भयो। एउटा सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, त्यसमा के भन्यो भने सम्पत्ति शुद्धिकरण ऐन लागू भएपछि मुद्दा चलाएको छ त्यस्तो व्यक्तिलाई मुद्दा दायर हुने बित्तिकै कुनै पनि राष्ट्र सेवक पदाधिकारी स्वतः उसको पदबाट निलम्बन हुन्छ भन्ने हो। त्यो आधारमा प्रहरीले चिठी लेखेर संसदलाई दियो, संसदले नोटिस टाँसेर आज के मानिएको छ भने रवि लामिछानेजीको पद निलम्बन भएको छ। तर त्यहाँ अर्को एउटा कानुन पनि छ, म पढेर सुन्न चाहन्छु, जुन कानुनले उनलाई बच्चालाई त्यस्तो भन्दैन। ल यो अब म लिएँ। ल एउटा अर्को एउटा कानुन के छ भने यो प्रतिनिधि सभा नियमावली 2079 रहेछ। यो प्रतिनिधि सभा नियमावली कुन चाहिँ भने संविधानको धारा 104 अनुसार जारी भएको, संसदले नै गरेको। के को लागि? त्यो संसदभित्र रहेका सांसदलाई कस्तो अवस्थामा पदमा बस्ने, कसरी चाहिँ त्यो समितिमा भाग लिने, उसले भाग लिन पाउने नपाउने, कस्तो यदि उसलाई थुनियो भने के गर्ने, थुनिएन भने के गर्ने भन्ने अधिकार दिनको लागि यो प्रतिनिधि सभा नियमावली 2079 अनुसार आएको हो। र यो विषयवस्तु फेरि संसदको विशेषाधिकार पनि पर्छ। संविधानको धारा 103 मा भएको 103 को मा विशेषाधिकार अन्तर रहेर कुनै पनि सांसदलाई अधिवेशनभर थुनामा राख्न पाइँदैन, तर फौजदारी मुद्दाको हकमा चाहिँ थुन्चेको लागि थुनामा राख्न पाइन्छ। त्यस्तो फौजदारीको मुद्दा कसोमा थुन्चेको राख्ने या निलम्बन गर्नको लागि भिन्दै कानुन बनाइयो। यो केवल सांसदको लागि बनेको छ। यो कानुनले के भन्यो त, यो नियमले भन्दाखेरि म पढेर सुनाउँछु यसमा। 248 सदस्यको पक्राउ सम्बन्धी जानकारी भन्दै 248ले के भन्यो त भन्दाखेरि प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजायमा फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा त्यस्तो अवधि बमोजिम थुनामा नबसी फरार भएर समातिएको रहेछ भने त्यो अवस्थामा चाहिँ ऊ संसद निलम्बन हुन्छ। म आएको के छु त भन्दाखेरि एउटा कुरा मेरो मित्रलाई पनि के भन्छु भने दिनेश त्रिपाठीजी, म भनेको हामी कानुन व्यवसायी हौँ, हामी पक्षको प्रतिनिधित्व गर्ने हाम्रो अधिकार हो, संविधानले हामीलाई त्यो अधिकार दिएको छ। दोषी मान्छे मारेको व्यक्तिलाई पनि त्यो सजाय मारेको सजाय कम गर्नको लागि एउटा प्रतिनिधि लयर गएर प्रतिनिधित्व गर्न सक्नुपर्छ र उसले प्राइभेट वकिल पाएन भने सरकारले पनि वकिल नियुक्ति गर्छ। त्यसैले वकिललाई गाली गर्नु हुँदैन। उहाँलाई जुन गाली गरेको छ त्यो गाली उहाँले आफ्नो पक्षको लागि जे के आफ्नो पक्षको लागि राम्रोसित गर्नुपर्छ। के डक्टरलाई सोधौँ, कुनै अपराधी छ मान्छे मारेर ऊ पनि घाइते भएछ भने डक्टर कहाँ लगेर औषधि गर्नु गयो भने यो अपराधी हो म यसलाई औषधि गर्दिनँ भन्नु पाउँछ? उहाँले दम्नुपर्छ, उसलाई बचाउनुपर्छ, बरु बचाएपछि फाँसी जाने आफ्नो ठाउँ होला। यो धर्म हो, त्यो प्रोफेसर धर्ममा हामीले बुझ्नुपर्ने हुनाले यसलाई चाहिँ उहाँलाई गाली गरेको छैन। जहाँ तक उहाँले गरेको व्याख्या छ त्यो व्याख्यामा चाहिँ म अलिकता चाहिँ असहमति राख्न चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता पनि हो, उहाँले चाहिँ कानुन चाहिँ पढिदिनु पर्यो। मैले तर धरौटीमा बस्यो भने धरौटीमा बसेको अवस्थामा चाहिँ उसको निलम्बन हुँदैन भनेर बोल्यो यसले। आज रवि लामिछानेजी धरौटीमा छुट्नु भएको छ। यो नियमावलीको 248ले उहाँको पद निलम्बन हुँदैन भनेको हुनाले अब कानुनको व्याख्या भयो। पहिलो कुरा त के हुन्छ, म के सजेसन दिन्छु रविजीलाई भने उहाँ जानुहोस् पहिला, जब संसद खुला हुन्छ जानुहोस्, सभामुखको अब दायित्व भयो, उसले यो कानुन उसले बनाएको सांसदको लागि बनाएको नियमावली टेकेर उसलाई प्रवेश गर्न दिन्छ कि दफा 27 वटा सम्पत्ति शुद्धिकरण अनुसारको चाहिँ कानुन 27 वटा तिमी जान पाउँदैन भन्छ। यो उहाँको नैतिक दायित्व हो, उहाँको कानुनी दायित्व हो, उहाँले गर्नुहुन्छ। नगरेपछि अनि यदि उहाँलाई रवि लामिछाने प्रवेश जानु भएन भने कानुनले त यो कानुनले त 248 उसको अन्त नै भएको छ भने कसरी जाने? उसको भएकै छैन। यो 248
अधिवक्ताले रवि लामिछानेको पद फिर्ता हुँदैन, फेरि संसदमा जान पाउनु हुँदैन भन्ने पनि छ।
म वरिष्ठ त बोलेको होइन, म एउटा चाहिँ लेख यो वक्ता वाचक भएर पढेको, म पढेर सुनाउँछु, मैले बोल्दिनँ हजुर। त्यस्तो अवधिमा निज निर्माण रहने र अरू अवस्थामा नरहने लेखेको छ। थुना भएको अवस्थामा या धरोटी नपाएको अवस्थामा मात्रै निलम्बन हुने लेखेको छ। यो मैले बोलेको होइन भनेको। त्यसैले मैले काहीँ बोलेको। अधिवक्ता बोले त हुँदैन, अधिवक्ता त बालका फाल गरिदिन सक्छ, हामी तपाईँले फर्स्ट मान्छे पनि भनिदिन सक्छ, हामी लोग्ने मान्छे भन्न सक्छौँ, तर यसले त भन्दैन नि, ब्ल्याक एन्ड व्हाइट चाहिँ। त्यसैले मैले बोकेर आएको छु। धन्यवाद।